झन्झट चाहिँ गरिरहनु पर्दैन क्या। तल जङमा पनि डिपिजी जस्तै पेटी रे, सुर सुरमा ठाडो ठाडो डन्डी रे, अनि अहिले जोर्नीमा स्टिच बन्धन, के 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 किन चाहियो यी सबै?
अहिलेसम्म त ठिक ठिकै थियो, तर यो कुनाको जोर्नीमा बन्धन राख्ने कुरामा साह्रै गाह्रो मान्नुभयो रामदाईले। यो खुड्किलो बनाएर गाह्रो लाउने कुरामा पनि साह्रै अप्ठ्यारो मान्नुभयो।
हेर्नुहोस्, गारोवाला घरको कुनाको भाग अरूको तुलनामा अलिक कमजोर हुन्छ। भैँचालोको बेला यस्तै कुनाबाट गारोहरू छुटिन थाल्छन्। तपाईँले अरू बेला पनि कुनाबाट गारोहरू छुटिएको त देख्नुभएको होला। त्यसैले यस्तो गारोका कुनाहरूलाई अलिक बलियो बनाउनु पर्छ।
गारोमा ठुला ठुला झ्याल र ढोका हुनु भूकम्पमा घर भत्कने प्रमुख कारण हो। गलत ठाउँमा झ्याल ढोका राख्नाले पनि गारोलाई कमजोर बनाउँछ। झ्याल ढोकाहरू बनाउँदा गारोको कुनाबाट कम्तीमा पनि 2 फिट छोडेर मात्र बनाउनु पर्छ। साथै दुई झ्याल ढोकाहरूका बीचमा कम्तीमा पनि 2 फिट दूरी राखेर मात्र बनाउनु पर्छ। लामो गारोहरू भूकम्पमा सजिलै भत्कन्छन्। घर बनाउँदा गारोको लम्बाइलाई त्यति ध्यान दिइएको पाइँदैन। एउटै गारो 6 मिटर वा करिब 18 फिटभन्दा लामो हुनु हुँदैन। यदि गारो लामो भएमा गारोको बीच बीचमा टेवा गारो अथवा क्रस वाल वा बट्रेस वाल लगाउनु पर्छ। लामो गारोहरू जस्तै अग्ला गारोहरू पनि कम जोखिमयुक्त छैनन्। त्यस्तै चुली गारो भत्केका उदाहरण पनि थुप्रै छन्।
ल, यो घरको त चर्कै बढ्यो, अझै बढ्यो, अझै हेर्दै जाउँ के के हुन्छ। ल हेर्नुहोस् त, उस्तै देखिने घरहरूमध्येमा पनि एउटै कम्पनमा यो घर कसरी भत्कियो अनि यो घरलाई केही पनि भएन। हो, तरिका मिलाएर बनाउने हो भने घर बलियो पनि बनाउन सकिन्छ। बुझ्नुभयो त सबैले? हस् त, आजलाई बिदा। हस्। ए रामदाई, के भयो? किन एक्लै झुक्राएर बस्नुभएको?
बर्बाद भयो इन्जिनियर साहब, मैले त अहिलेसम्म घर होइन चिहान पो बनाइरहेको रहेछु।
किन, के भएर?
हेर्नुहोस् त, भुइँचालोमा मैले बनाएको जस्तो घर कसरी भत्किएको।
ल रामदाई, जे हुनु भइसक्यो, अब पछुताएर भन्दा पनि नयाँ बनाउने घरहरू बलियो र सुरक्षित तरिकाले बनाउनुहोस्। यसले तपाईँको मनलाई अलिकति शान्ति दिनेछ।
लौ न इन्जिनियर साहबहरू, मलाई यसबारेमा धेरैभन्दा धेरै सिकाइदिनु पर्यो।
हुन्छ नि, हामी नगरपालिकाबाट छिटै नै डकर्मीहरूको लागि एउटा तालिम कार्यक्रम राखौँला नि।
हो, यहाँ रामदाई अनि हाम्रा अरू मित्रहरूलाई पनि इन्जिनियर साहबहरूले राम्ररी तालिम दिनु पर्यो।
ल, अब धेरै ढिला भइसक्यो, अब हामी बिदा हौँ। नमस्कार।
नमस्कार।
नेपालका अधिकांश जनता ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। गाउँमा बन्ने घरहरू सहरमा बन्ने घरभन्दा भिन्न हुन्छन्। स्थानीय रूपमा पाइने इँटा, ढुङ्गा, माटो, काँचो इँटा, काठ, बाँस आदिको प्रयोग गरेर गाउँघरका घर बनाउने गरिन्छ। विचार पुर्याएर सही तरिकाले बनाउने हो भने यस्ता परम्परागत सामग्री प्रयोग गरेर पनि भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ। सिमेन्ट, कङ्क्रिट, डन्डीको प्रयोग नभएका, पिलर नराखी बनाएका कैयौं पुराना मठ मन्दिर एवं दरबारहरू सयौं वर्ष पुरानो भए पनि 90 सालको भूकम्पले समेत कुनै क्षति गर्न नसकेका उदाहरणहरू हाम्रा सामु छन्। घर बनाउन प्रयोग गरिने निर्माण सामग्री मात्र भन्दा पनि घर बनाउने तरिका, निर्माण पद्धति घरलाई भूकम्प प्रतिरोधी र सुरक्षित बनाउन महत्त्वपूर्ण हुन्छन्।
हाम्रा गाउँघरमा, सहरमा जताततै कमजोर र भूकम्प प्रतिरोधी नभएका भवनहरू धेरै छन्। विद्यालय भवनदेखि मठ मन्दिरसम्म र पुरातात्विक भवनदेखि हामी बस्ने घरसम्म। यस्ता भवनहरूमा भूकम्प जाँदाखेरि क्षति हुन सक्छ। के यस्ता भवनहरूलाई सुधार गर्न सकिँदैन? अवश्य सकिन्छ। यस्ता घरहरूलाई पनि सुदृढीकरण गरी भूकम्प प्रतिरोधी बनाउन सकिन्छ। सामान्य चिराहरू जुन 5 मिलिमिटर भन्दा कम चौडाइका छन् र जसले भार वहन क्षमतामा नगण्य मात्र असर पारेका छन्, यस्ता चिराहरू भएका भवनहरूलाई मर्मत मात्र गरे पनि पुग्छ। यस्तै पिलरमा सामान्य रूपमा बाहिरी पत्र मात्र उप्किएको हो भने पनि त्यसलाई मर्मत गर्न सकिन्छ। त्यस्तै क्षति भएको भवनको पुनरुत्थान अथवा रिस्टोर गरी त्यसको क्षमता पुरानै अवस्थामा पनि फर्काउन सकिन्छ। जस्तै भवनको गारोको कुनै भाग भत्केको छ भने त्यो भाग पुनर्निर्माण गरेर पुरानै अवस्थामा पुर्याउन सकिन्छ। तर भवनको भूकम्प प्रतिरोधी क्षमता आवश्यक भन्दा कम छ भने प्रबलीकरण नै गर्नुपर्छ। घरको सुदृढीकरण वा प्रबलीकरण गर्न विभिन्न रणनीति अपनाउने गरिन्छ। यस अन्तर्गत भवनको आकार प्रकारमा सुधार गर्ने, भार वहन प्रणाली सबल बनाउने, भवनको भार नै घटाउने, नयाँ संरचनात्मक हिस्सा थप्ने वा पुरानो संरचनालाई नै बलियो बनाउने लगायत पर्दछन्।
गैर संरचनात्मक अल्पीकरण भूकम्पीय जोखिम न्यूनीकरणको एउटा प्रमुख अङ्ग हो। गैर संरचनात्मक वस्तुको ख्याल गरिएन भने ससाना भूकम्पको झट्कामा पनि यस्ता वस्तु खसेर लडेर ठूलो धनजनको क्षति हुन जान्छ। त्यसैले घरभित्रका गैर संरचनात्मक वस्तुको पनि सही व्यवस्थापन गर्नुपर्ने हुन्छ र गैर संरचनात्मक वस्तुलाई सुरक्षित बनाउन धेरै खर्चिलो पनि छैन अनि प्रविधि पनि सरल छ। आजैबाट आआफ्नो घरमा गैर संरचनात्मक वस्तुहरूमा सुधार गर्न थालिहाल्नुहोस्।
प्रकृतिमा रहेका अनेकन जीवजन्तु चराचुरुङ्गीहरूले प्राकृतिक विपत्तिबाट जोगिने तरिका जानेका छन् भने हामी त विवेकशील मानिस, हामीले चाहिँ सुरक्षाको उपाय किन नअपनाउने? जस्तो यो तोप चराको उदाहरणलाई लिउँ न। तोप चराले कसरी जीवनका लागि सुरक्षित घर बनाउने गर्दछ, जुन हावा हुरी जस्ता विपत्तिमा पनि सामान्यतया सुरक्षित रहन्छ।
गौँथलीले घर बनाउँदाखेरि चाहिँ त बलियो सत्तरी खोजेर घर बनाउँछ। त्यो तोपचरोले घर बनाउँदाखेरि चाहिँ नि जस्तोसुकै हावाहुरी झन्झट चाहिँ नि त्यो झन्झावात आउँदाखेरि पनि चाहिँ नि नभत्कने घर बनाउँछ भन्दाखेरि पशुहरूले बनाउँछन्, पन्छीहरूले बनाउँछन् भने हामीले बनाउन नसकौँला त? जति पनि सकिन्छ, सकिन्छ मात्रै होइन, बनाएका छन् हाम्रा पुर्खाहरूले। त भैँचालो थेग्ने घर बनाएर त यो हजारौँ वर्षको इतिहास हामीसँग लेखिएको छ नि। हाम्रा पुर्खाहरूले चाहिँ नबनाएको भएदेखि चाहिँ आज अनादिकालदेखि पशुपतिनाथ हामीसँग अगाडि चाहिँ उभे उभे हुन्थे। चाँगुनारायणको मन्दिर हुन्थ्यो, 5औँ शताब्दीदेखि चाहिँ त उभिरहेको छ नि त मन्दिरहरू, जानेर त गरे हुन्।
पुर्खाले जाने, पशुपक्षीले जाने, अहिले तपाईँ हामीले नजानेर भन्ने चाहिँ लाज लाग्दैन। जस्तो सुकै सामग्रीले बनाउनुहोस् तपाईँले, जस्तो सुकै चाहिँ नि तपाईँको परम्परागत किसिमले बनाउनुहोस् कि नयाँ किसिमले बनाउनुहोस्, जुनसुकै निर्माण सामग्री प्रयोग गर्नुहोस्, तर घरलाई भैँचालोलाई चाहिँ थेग्न सक्ने बनाउन सकिन्छ।
नेपालको भूकम्पीय जोखिम र संवेदनशीलतालाई मनन गरेर नेपाल सरकारले 2055 सालमा भवन ऐन ल्यायो। भूकम्प प्रतिरोधी निर्माण प्रक्रियालाई सबल, सुदृढ र सुव्यवस्थित गरी सुरक्षित समुदाय र सुरक्षित राष्ट्र निर्माण हेतु नेपाल सरकारले विक्रम सम्वत 2060 सालमा राष्ट्रिय भवन निर्माण संहिता जारी गरेको छ।
जुन यो राष्ट्रिय भवन संहिताको हामीले कार्यान्वयनको महत्त्व इनफ्याक्ट सर्वसाधारण तहमा हामीले व्यापक रूपमा लाने कोसिस गरिरहेको छौँ। नागरिक स्पेसली पोलिटिकल तपाईँको चाहिँ लिडरसिप माझमा पनि हामीले लाने जुन कोसिसहरू गरिरहेछौँ, यो कसैको लागि होइन, यो हामी सबैको लागि नै हो। यो सहरी विकास तथा भवन निर्माण विभागको तपाईँको चाहिँ फाइदाको लागि हामीले गरिरहेका छैनौँ। हामीले हाम्रो देशको नै सर्वसाधारणलाई कसरी हामीले सुरक्षित राख्न सक्छौँ, हामीले इन्टायर तपाईँको चाहिँ हामीले हाम्रो देशका जति पनि पूर्वाधार संरचनाहरू छ त्यसलाई हामीले कसरी सुरक्षित राख्न सक्छौँ र अन्ततगत गएर यसको भनौँ न इन्टायर इम्प्याक्ट हाम्रो देशकै विकासमा यसले कसरी पार्न सक्छ भन्ने उद्देश्यले नै तपाईँको चाहिँ हामीले यो भवन संहितालाई जोड दिएका पनि हौँ। समयमा हामीले तपाईँको चाहिँ लिएका तपाईँको चाहिँ नीतिहरू र हामीले जुन हामीले कार्यान्वयनका प्रयासहरू गरिरहेछौँ, सायद यसले नै हामीलाई सही बाटोमा पनि लान्छ जस्तो लाग्छ।
भवन निर्माण संहितामा विशेषतः निजी आवासीय, सार्वजनिक र व्यापारिक लगायत हरेक प्रकारका भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी बनाउनु पर्ने र त्यसका लागि अवलम्बन गर्नुपर्ने प्राविधिक पक्षहरू संहिताबद्ध गरिएका छन्। यी विधि र नियमहरूलाई आत्मसात गरेमा भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ र सम्भावित जनधनको क्षतिलाई न्यून गर्न सकिन्छ।